लामो समयदेखि निर्माणाधीन रहेको गुल्मी अस्पतालको नयाँ भवन निर्माणमा ढिलाइ भएपछि यसको निगरानी बढाइएको छ। सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय कार्यान्वयन इकाइका आयोजना प्रमुख झपट विश्वकर्मा सहितको टोलीले अस्पताल भवनको स्थलगत अवलोकन गर्नुभएको छ। निर्माण व्यवसायी, अस्पताल विकास समिति र सरकारवालासँग गरिएको संयुक्त निरीक्षणका क्रममा भवन निर्माणमा केही प्राविधिक त्रुटि भेटिएका छन्। फ्लोरिङको काम सम्झौता अनुसार गुणस्तरीय नभएको तथा 20 जना अट्ने क्षमताको लिफ्ट हुनुपर्नेमा 8 जना अट्ने लिफ्ट जडान गरिएको पाइएको छ। अवलोकनपछि आयोजना प्रमुख विश्वकर्माले निर्माण व्यवसायीलाई सबै त्रुटि सच्याएर आगामी भदौ 31 गतेभित्र भवन हस्तान्तरण गर्न निर्देशन दिनुभयो।
टाइल्सहरूको विषयमा पनि छन्, जो बिओक्यूमा भएका कुरामा त धेरै छलफल नगरौँ। अब यसमा हाम्रो टिमले पनि सँग पनि मैले छलफल गरिसकेको छु। अब जुन इक्विभ्यालेन्ट नहुने, दुनियाँभरको नहुने, त्यो अब अहिलेको बेलामा चाहिँ छैन भने त्यो कुरा अब यो धेरै त्यसमा लागिरहनुभन्दा जे बिओक्यूमा छ त्यो गरौँ, जे अब आफ्नो कामलाई चाहिँ बनाएर फटाफट एउटा एक्जिट हुनु पऱ्यो, सञ्चालनमा आउनु पऱ्यो।
अस्पताल विकास समितिका अध्यक्ष राजेन्द्र पाण्डेले जिल्लावासीले लामो समयदेखि आधुनिक अस्पताल भवनको प्रतीक्षा गरिरहेको भन्दै अब ढिलाइ स्वीकार्य नहुने बताउनुभयो।
प्लिज, अन्तिम मिटिङ हस्पिटलमा हामीले माथि हस्पिटल सार्नुभन्दा पहिलाको अन्तिम मिटिङको रूपमा रहोस् यो।
2078 साल असार 18 गते सम्झौता भएर सुरु भएको भवन निर्माण 2080 साल असारमै सम्पन्न गर्ने लक्ष्य थियो, तर तोकिएको समयमा काम नसकिएपछि पटक पटक म्याद थप हुँदै आएको छ।
त्यतिखेरसम्म हाम्रो पनि टिम हुन्छ, सब सिफ्ट गर्नको लागि हाम्रो इन्जिनियर हुन्छ, इलेक्ट्रिकल इन्जिनियरहरू हुन्छ, सार्नको लागि हामी हजुरहरूलाई सपोर्ट गर्ने टिममा हामी बस्छौँ नै।
स्वच्छन्द बानिया जेबी हेटौडाले निर्माणको काम गरिरहेको 5 तले भवनको लागत 25 करोड 95 लाख रुपियाँ रहेको छ। भवनमा अन्तिम चरणका काम मात्रै बाँकी रहेका छन्। गुल्मी अस्पताल 50 शैय्यामा स्तरवृद्धि भएको लामो समय बितिसक्दा पनि पर्याप्त पूर्वाधार अभावमा सेवा विस्तारमा प्रभावित हुँदै आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।